कमिटी तपाईँको र मेरो झऱ्यो।
कोही मान्छे भयो हो, कोही समस्या अवगत गराउनु पर्छ, हामी दिन्छौँ तपाईँले।
सुन्नु न, हजुरले यसरी यस्तो नगर्नु न, तपाईँलाई होइन देशको परिवर्तन कुरा त हजुरले यत्रो मारे यसरी कसले दिने?
भाइ, भाइ, उ त्यो माइक अलि मिलाउ न, त्यो झर्न लाग्यो, झर्न लाग्यो माइक हो, त्यो दुइटा झर्न लाग्यो।
यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार। तर मैले गरेको
के झऱ्यो भाइ? कुन चाहिँ माइक झऱ्यो भन त। त्यही त दाइले पनि भन्नु पऱ्यो, यस्तो यस्तो गराउनु दिनु पऱ्यो।
अनि त्यसपछि तपाईँको त्यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँहरू कस्तो हुन्छ भने उहाँले त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हाम्रो संसद विघटन गर्नु पऱ्यो नि त, त्यो गऱ्यौँ होइन। उहाँले भन्नुभयो, आर्मीको चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि मैले हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेनजीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामी धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ, मलाई त थाहा नै थिएन राजनीति भनेको यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरि थियो नि, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यस्तो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ बोलाएको क्या, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त। मैले मिडिया पनि बोलेको थिएन, किन यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भने त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनुपर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको होइन सबै यो बनाउनु पर्यो, हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनीहरू अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पर्यो, भेट्नु पर्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिने थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लागेको र कतिजना ज्याकेट नलागेको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन, हाम्रो छैन त्यस्तो स्वभाव। हामी नेपालको, मैले त्यही भएर तिमीलाई हेल्प गरेको, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीहरू होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किन त भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ। माग नपुरा भयो भने सरकार फेरि हल्छ है, फेरि नै ढल्छ।
ओ यस यस, ताली बजाऊ, ताली बजाउने कुरामा ताली बजाऊ, बेकारमा होइन, ताली बजाउने कुरामा ताली बजाऊ।
जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले त्यहाँ चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नु भएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो। कहाँ गयो होइन, भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन कि मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। कतिजना साथीहरूले फोन गर्दै सुदन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरा भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ।
सर अब
तपाईँहरूलाई भगवान कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ
ठिक छ, अब यो योगदानको कुरा गर्दै गर्दाखेरि यहाँ भएका मिडियाहरूको पनि आफ्नै योगदान छ, आफ्नै योगदान छ।
है। अब होइन, हजुरहरूले पनि धेरै योगदान होइन गर्नु भएको छ।
हामी पनि आन्दोलनमा गएको छौँ है सर। मेरो एउटा प्रश्न नि, तपाईँले आज एक दिन
मेरो प्रहरी, मेरो मिडियाको साथीहरू त, मेरो मिडियाको साथीहरू त सुन्नु न एकैछिन, हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ
सर बोल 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 बाबु बोल। यो त
है।
एउटा दुईटा प्रश्न छ। तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
अब तपाईँले प्रत्यक्ष निर्वाचन केही पनि हुँदैन, 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिउन, घरबाट बाहिर निस्किनु दिउन, म निस्किनु दिन्छु होइन होइन, मार्दैन
फेरि मार्ने, फेरि मार्ने, फेरि मार्ने तपाईँले।
कतिजना मान्छे मर्नुभयो यहाँ?
मार्दैन। एकछिन यसको सल्युसन छ गाइस, गाइस गाइस, तपाईँले आउनु होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
तपाईँहरूले 51 जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन। ड्रास्टिक चेन्ज कहाँनिर भयो?
त्यो के ड्रास्टिक चेन्ज तपाईँको
कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन, यस्तो गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ? 70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुँदैन, हुँदैन।
80 वर्षको नेपाल होइन परिवर्तन भएछ, यो परिवर्तन होइन।
कसरी
तपाईँले एक्सन मार्नु यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु न हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गर्ने हो, होइन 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 होइन,
किशोर, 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 किशोर,
प्रश्न होइन, प्रश्न सोध्न पाइन्छ सर,
सुन्नुहोस् न, आगलागी हामीले गरेको,
किशोर,
कति घन्टा, एक घन्टा हामीसँगै
सुन्नुहोस् सुन्नुहोस्, अब अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन,
किशोर, किशोर,
पछाडि
सुरुवातै हो,
परिवार
किशोर, किशोर,
सुरुवातै हो।
यो देशमा कति मूल्याङ्कन गर्नुभएको छ?
किशोर, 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 त्यो वर्दी के हो त्यो पत्ता लगाउनु पहिला वर्दीको बारेमा भन न।
किनदेखि हामी गएको छैनौँ, तपाईँको बारेमा गोली हामी गएको होइन, हो कि होइन? अनि अहिले तपाईँले यसो भन्नुहुन्छ, हामी गएर सबैभन्दा सडकमा पहिला को गयो?
वर्दी के हो?
के परिवर्तन हो? 51जना मान्छे
हो हो हो, किशोर भन।
मिडियाको योगदान कसैले दिएको छैन। हामी पनि मोदीको अगाडि हिँडेको छौँ, हामी पनि
हो हो किशोर, हो।
गोली खान हिँडेको छौँ। हामीले पनि ज्यानको बाजी मारेर काम गरेका छौँ।
होइन, प्रेसको होइन, सुन्नुहोस्
राणाशाही प्रवृत्ति अहिले हुँदैछ, भ्रष्टाचारलाई हटाइन्छ,
प्रेसको तपाईँको धेरै होइन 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 दाजु, कतिजना दाजुहरूले यार तपाईँलाई हटाइराख्नु भएको के पनि हो त?
पीडितको पक्षमा सबैभन्दा अगाडि मैले लडेर भनेको
ओइ स्टेजबाट झरौँ न, भएन है, यो स्टेजका मान्छेलाई झारौँ त।
सरकारलाई हटाएर
ओ स्टेजका बाहिर भाइ,
हामी गोली खाएर हामी पनि हिँडेको नि त्यति बेला परिवर्तन हामीले पनि चाहेको।
कसलाई कसलाई किन ठेलिरह भने।